नमस्ते सबैजना साथीहरूलाई, च्यानलमा म धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईँसँग चाहिँ अर्को एउटा जब भ्याकेन्सी जानकारी लिएर उपस्थित भएको छु। साथीहरू, आजको यो भिडियो चाहिँ मैले नेपालमा गएको एउटा जब डिमान्डको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँहरू नेपालदेखि कोही भिडियोहरू हेर्दै हुन्छ अथवा युएबाट नै हेर्दै हुन्छ र आफ्ना साथीभाइहरू आफन्तहरू कोही युए आउने प्लान हुन्छ भने उहाँहरूको लागि यो भिडियो सजेसन गर्न सक्नुहुन्छ। खास गरेर नेपालबाट चाहिँ युएमा सेक्युरिटी गार्डको लागि आउन चाहने साथीहरूको लागि यो जानकारी छ। मेल फिमेल दुवैजनाको लागि छ भ्याकेन्सीहरू। म यो भिडियोमा पुरै डिटेल्समा जानकारी दिने कोसिस गर्नेछु। मैले सानो क्लिप टिकटकको प्रोफाइलमा बनाइराखेको थिएँ, त्यहाँ चाहिँ पुरै जानकारी थिएन किनभने भिडियो धेरै लामो हुन्छ टिकटकमा, त्यही भएर मैले त्यहाँ थोरै सर्टमा जानकारी राखेको थिएँ। म यसमा चाहिँ डिटेल्समा जानकारी तपाईँलाई दिने कोसिस गर्नेछु। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म तपाईँलाई यो च्यानलमा यस्तै युएभित्र खुलेका भ्याकेन्सीहरू तथा नेपालतिर गएको राम्रो राम्रो कम्पनीहरूको चाहिँ जब डिमान्डको जानकारी लिएर सधैँभरि आइराख्नेछु। ओके साथीहरू, म यो भ्याकेन्सीको बारेमा तपाईँलाई डिटेल्समा जानकारी दिन्छु। यो चाहिँ सेक्युरिटी गार्डको लागि हो। यहाँ युएमा छ, यसको कम्पनी चाहिँ दुबईमा छ। यो कम्पनीको नाम चाहिँ स्पार्क सेक्युरिटी भन्ने हो है। तपाईँले स्पार्क सेक्युरिटी युए भनेर चाहिँ गुगलको चाहिँ सर्च बटन गरेर हेर्नुभयो भने तपाईँहरू यो कम्पनीको बारेमा डिटेल्समा जानकारी पाउन सक्नुहुन्छ। यसैको भ्याकेन्सी छ। 150जना महिलाको डिमान्ड छ भने 50जना पुरुषहरूको, सरी 150जना पुरुषको डिमान्ड छ र 50जना चाहिँ महिलाहरूको डिमान्ड छ। यही नै जानकारी छ। अब म तपाईँलाई यसको स्यालेरीहरू के के छ, सुख सुविधाहरू के के छ, फेसिलिटीहरू के के छ, त्यसको बारेमा म जानकारी दिन्छु र यसको इन्टरभ्यू कहिले कहिले हुँदैछ त्यसको बारेमा पनि तपाईँलाई म जानकारी दिन्छु। साथीहरू, यसको चाहिँ स्यालेरी 2000 दिराम छ यहाँको है। म यो चाहिँ तपाईँलाई बेसिक स्यालेरीको कुरा गरेको छु। तपाईँलाई योभन्दा बाहेकको अरू अलाउन्सहरू भयो, ओभर टाइमहरू भयो, यो चाहिँ कुराहरू म तपाईँलाई गरेको छैन। यो चाहिँ कम्पनीले तपाईँलाई दिने महिनाको स्यालेरी 2000 दिराम छ। नेपाली अहिलेको हिसाब गर्नुपर्दा यो 72,780 रुपियाँ जति हुन आउँछ। ओभर टाइम भनेको छ, ओभर टाइम कम्पनीको नियमअनुसार हुन्छ। कुनै कुनै साइडमा ओभर टाइम लाग्न सक्छ, कुनै कुनै साइडमा ओभर टाइम नलाग्न सक्छ होइन। यो चाहिँ कम्पनीको रुल अनुसार हुन्छ। र ड्युटी our 8 घन्टा भनेर भनेको छ। हप्तामा 6 दिन तपाईँले काम गर्नुपर्ने हुन्छ, एक दिन तपाईँले छुट्टी हुन्छ। अब वार्षिक बिदा चाहिँ कम्पनीको रुल अनुसार अब त्यो अनुसार हुन्छ। खाने बस्ने दुइटै सुविधा छ भनेर भनेको छ। र यसको चाहिँ जुन कन्ट्र्याक्ट अवधि हुन्छ, कन्ट्र्याक्ट अवधि यसको 2 सालको हुन्छ। 2 सालमा तपाईँले कन्ट्र्याक्ट रिन्यू पनि गर्न सक्नुहुन्छ र यो कन्ट्र्याक्ट सकेर तपाईँहरू अर्को कम्पनीमा पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ। तर अहिलेको यो सुरुको कन्ट्र्याक्ट चाहिँ यसको 2 सालको हुन्छ है। योभन्दा पछि तपाईँले अब कम्पनी मन नपरेको खण्डमा अथवा तपाईँहरू कम्पनी छोड्न चाहनुभयो भने तपाईँले चाहिँ 2 वर्षपछि तपाईँले अर्को ठाउँमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तर यो सुरुको कन्ट्र्याक्ट चाहिँ यसको 2 सालको हुन्छ। अब साथीहरू, यसको चाहिँ नेपालमा गर्ने जुन मेडिकल खर्च छ यो चाहिँ तपाईँहरूले आफूले नै गर्नुपर्ने हुन्छ। तर यहाँ विदेशमा आइसकेपछि गर्ने भिजाको लागि गर्ने मेडिकलहरू भयो, इन्सुरेन्स भयो, सबै कुराहरू यहाँको कम्पनीले फ्री अफ कस्ट तपाईँले पाउन सक्नुहुन्छ। र नेपालमा गरिने जुन चाहिँ श्रम गर्दाखेरि लाग्ने जुन शुल्क छ तपाईँले पे गर्नुपर्ने हुन्छ। यो जुन कल्याणकारी कोषमा जम्मा गर्ने रकमहरू भयो, यो सोसल सेक्युरिटी फन्डमा चाहिँ जम्मा गर्ने पैसाहरू भयो, यो सबै कुराहरू तपाईँले नेपालमा आफूले नै पे गर्नुपर्ने हुन्छ। र भिसा शुल्क चाहिँ, भिसा चाहिँ फ्री हो। यो कम्पनीले तपाईँले भिसाको शुल्क भनेर लिँदैन, तर मेन पावर कम्पनीले तपाईँलाई सेवा शुल्क भनेर केही रकमहरू लिन सक्छ है त। यो चाहिँ त थियो साथीहरू यो कम्पनीको बारेमा र यो स्यालेरीको बारेमा अरू सामान्य जानकारीहरू। र यो भ्याकेन्सी चाहिँ नेपालमा काठमाडौँमा छ यसको मेन पावर अफिस। यो चाहिँ sky star requirement private limited. तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ यसको बारेमा। र म तपाईँलाई यसको नाम म यहाँ डिटेल्समा राखिदिन्छु र तपाईँहरूलाई यसको फोन नम्बर पनि अहिले म सो गरिदिन्छु। पहिला तपाईँलाई बताइदिउँ यसको चाहिँ इन्टरभ्यूको डेट बताइदिउँ। यो चाहिँ साउनको 26 गते र 27 गते यसको इन्टरभ्यू हुन्छ। टाइम अलिकति छ, तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ, तपाईँहरू इन्टरभ्यूको लागि आउन सक्नुहुन्छ। साउनको 26 गते र 27 गते, यहाँको अगस्तको 10 गते र अगस्तको 10 र 11 तारिक पर्छ होइन। नेपालको चाहिँ 26 र 27 तारिक साउनको पर्छ। यसमा इन्टरभ्यू हुन्छ। यो डेटमा तपाईँहरूको इच्छुक हुन्छ उहाँहरू आउन सक्नुहुन्छ। अब यो मेन पावरको कम्पनीको फोन नम्बरहरू, इमेल आइडीहरू म यहाँ सो गरिदिन्छु साइडमा। देखिरहनु भएको छ। यो सुकेधारा 4 काठमाडौँमा यसको चाहिँ मेन पावर अफिस छ र फोन नम्बर यहाँ देखिरहनु भएको छ, इमेल आइडी पनि छ, वेबसाइट पनि छ, सबै कुराहरू यहाँ छ। तपाईँहरू सम्पर्कमा आउन सक्नुहुन्छ। मेलहरूको लागि पनि बताइदिएँ मैले, फिमेलहरूको लागि पनि बताइदिएँ। सबैजना तपाईँहरू यही डेटमा इन्टरभ्यूको लागि आउन सक्नुहुन्छ है साथीहरू। अब यसमा योग्यता चाहिँ अब यो सम्बन्धित काम सम्बन्धी भनेको छ। तपाईँलाई अलिकति अब सेक्युरिटी गार्डको ब्याकग्राउन्डकै हुन्छ भने झन् तपाईँलाई भन्नु नै परेन, तर यसमा नयाँ एकदम फ्रेसर हुन्छ, उहाँहरू पनि आउन सक्नुहुन्छ। ओके साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो, कतिको जानकारीमूलक लाग्यो तपाईँलाई है, तपाईँहरू कस्तो किसिमको जब भ्याकेन्सी खोज्दै हुन्छ तपाईँले यो भिडियोको मुनितिर कमेन्ट गर्न सक्नुहुन्छ। म त्यस्तै किसिमको भ्याकेन्सी आएको खण्डमा म तपाईँलाई त्यसको जानकारी लिएर यो च्यानलमा लिएर आएर सेयर गर्नेछु। साथीहरू, यो भिडियोमा यति नै गर्ने होला। कुनै सल्लाह सुझाव भएदेखि अथवा कुनै कुरा तपाईँहरूलाई मलाई सोध्न मन लागेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म छिटोभन्दा छिटो तपाईँको कमेन्टको रिप्लाई गर्ने कोसिस गर्नेछु। Okay, thank you so much. यहाँ यतिसम्म भिडियो तपाईँले हेरिदिने कष्ट गर्नुभएकोमा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म तपाईँलाई अर्को भिडियोमा फेरि अर्को एउटा चाहिँ जानकारी लिएर तपाईँहरूसँग चाहिँ आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, बाई।